पहिला चाहिँ घरैमा बच्चा जन्माउँथे अनि धेरै बच्चाहरूको मृत्यु पनि हुन्थ्यो सर। घरैमा बच्चा जन्मेको हुनाले धेरै बच्चा चाहिँ मर्ने गर्थे। त्यस बेला हामीले यो नवजात शिशुको तालिम गरेको थियौँ सर। नवजात शिशुको तालिम गऱ्यौँ अनि त्यही बेला हाम्रो पहिला त घरैमा बच्चा जन्माउने थियो सर, सबैजना घरैमा बच्चा जन्माउँथे। अहिले चाहिँ त्यो तालिम गरिसकेपछि त घरमा बच्चा जन्माउन पाउँदैन, चाहिँ सबै बच्चा चाहिँ अस्पतालमै नै जन्माउनु पर्छ भन्ने हामीले तालिम गर्दाखेरि सिक्यौँ सर। सिकिसकेपछि सबै बच्चाहरू घर के अरे वहीँ अस्पतालमा लग्न लायौँ र बच्चा पनि अस्पतालमै जन्माउन लायौँ। अनि आजसम्म बच्चा चाहिँ त्यसरी खेर गएको छैन सर। र एकचोटि 1.5 किलोको बच्चा जन्मेको थियो सर। 1.5 किलोको बच्चा जन्मिँदाखेरि के अरे हाम्रो यही नवजात शिशुको तालिममा मैले सिकेका कुराहरू 1.5 किलोको बच्चालाई कसरी चाहिँ त्यसलाई गर्ने सर। अनि त्यस बेला चाहिँ मायाको अँगालो दिएर सर, अनि आमाको दुध साथसाथै मायाको अँगालो बाट चाहिँ बच्चाको तौल बढाउनको लागि सर मायाको अँगालो दिएको।